प्रधानमन्त्री केपी शर्मा ओलीसँग व्यक्तिगत तहमै इगो साध्दै आएका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई तह लगाउन सरकारले घुमाउरो बाटो अपनाएको छ। बालेनका विश्वासपात्र अर्थात् काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारको सरुवा गरेर सरकारले बालेन शाहको निरन्तर आक्रमणको प्रतिवाद गर्न खोजेको देखिन्छ। गत बिहिबार बसेको मन्त्रिपरिषद बैठकले 40 जना सहसचिवको सरुवा गर्ने क्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारीमा रहेका परियारलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सरुवा गरेको छ। परियारको सरुवासँगै रिक्त रहेको प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारीमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव सरोज प्रसाद गुरागाई आएका छन्। परियारको सरुवालाई धेरैले बालेनको दाहिने हात भाँचिएको संज्ञा दिएका छन्। उपमेयर सुनिता डङ्गोल लगायत सबैजसो नगरसभा सदस्य अहिले बालेनको पक्षमा छैनन्। परियारको पनि सरुवाले उनलाई ठूलो क्षति पुग्ने देखिन्छ।